चेस गर्नुहोस्, चेस। मेरो चाहिँ टाढैबाट यस्तो चेस। अब यो स्वाहा गरिदिनु साथीहरू। ताबा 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 ताबा। त्यो अचार पाउनु लाग्यो। यस। Hello guys, के छ गाइस?
Hello guys, ठिक छ guys।
Oh, check it out.
Hello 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 hello. So साथीहरू, ब्याक टु ब्याक एके बोय थक म्यान हजुरहरूको साथमा हजुरहरूको माझमा फेरि पनि उपस्थित भइसकेको अवस्था छ।
आज दही चिउरा खाने दिन।
त्यही मेरो भाइ यार, यहाँ भर्खर म यहाँ सुरु गर्दैछु क्या आजको भ्लग। अनि हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि मलाई पनि स्वागत गर्नुहोला कृपया। अनि साथसाथै मेरो एके बोय प्यारो प्यारो भाइ पनि छ, तर प्यारो प्यारो भाइ चाहिँ करातेको ड्रेस लाउँदै हुनुहुन्छ। अनि आज म मेरो भाइलाई बेल्ट कसरी लाउने भनेर पनि देखाउनुहोस् भन्ने अब म कुरा गर्छु। ल लिएर आउनुहोस् बेल्ट। ल अब यता बेल्ट लगाएर देखाउनुहोस् त। ल छिटो छिटो यता आउनुहोस् न, कहाँ जानु भए? यतै आउनुहोस् कि यहीँ आउनुहोस्, यतै आउनुहोस् न। कसरी बान्ने रहेछ ल मेरो भाइको बेल्ट बान्ने हेर्नु है साथीहरू। अब यो यता आउनुहोस् न सर, कहाँ उता उता जानुभयो क्या? ल बान्नुहोस् त। अलिकति यता नजिक आउनु भयो भए हुन्थ्यो। हो ठिक्क, ल ओके, ल गुड। ल राम्रोसँग बान्नुहोस् है, यहाँ सबै दर्शकबिनहरूले हेर्नु भइरहेछ, फेरि हजुरको बेइज्जत होला नि साथी। ल फेरि फर्किनुहुन्छ यता, केही हुन्न क्या, म भनिहाल्छु नि फेरि बिग्रियो भने। ओ गुड, ल good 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 good. धेरै दिनपछि यार मेरो भाइले खालि यार साथीहरू बेल्टै बाँध्न नजानेर यार बल्ल बल्ल अहिले चाहिँ सिकेछ। ल पर्फेक्ट भयो हजुरले? हँ ल हजुरको यहाँ यसो नाम पनि भनिदिनुहोस्।
माहिर घिसिङ।
ढेट मेरो भाइ फेरि साह्रै लजाउँछ यार, यस्तो लजालु पाराले चाहिँ काम छैन है साथीहरू। त्यही हो साथीहरू, अब अहिले त अब बेलुका बेलुका हुन लाग्यो, के कस्तो हुन्छ अब त्यो म बिस्तारै देखाउँछु हजुरहरूलाई दृश्य। अनि मेरो भाइ यता। Hello guys, के छ गाइस?
Hello guys, ठिक छ गाइस।
ल ओके।
हेलो गाइस, उयो है
How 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 how
दादा चाहिँ उयो दही चिउरा
भर्दैछ। अनि यहीँ मेरो भाइलाई चाहिँ चिनी खानुपर्ने रे क्या साथीहरू, यो चाहिँ मेरो भाइको भाग हो। अनि चिनी हाल्नुपर्ने रे सरलाई चाहिँ, त्यही भएर हाल्दैछु। अनि हजुरलाई पनि देखाउनु नि सर यार, म पनि छु खानालाई दादासँग साथी भन न,
म पनि छु। अनि डायमन्ड दादा चाहिँ यहाँ।
दादासँग साथी गरेर खाना लगाइरहेको छु। ल यति चाहिँ हाल्नै पर्छ सरलाई। ओके ल ओके ओके ओके, हाम्रो चाहिँ रेडी, खाजा रेडी साथीहरू।
ओके,
अब म चाहिँ फेरि मेरो भाइको पो मुछ्नुपर्ने छ यार, म त फेरि यहाँ गाह्रो छ नि यार, सानो मान्छे खाना मात्रै जान्छे, मुछ्न जान्दैन हो त।
अलिक टाइट छ त्यो,
के हो पोख्छ भनेर हो?
टाइट
ए टाइट,
साह्रो छ
अलि राम्रोसँग बोल्नु नि यार, कस्तो साह्रो चाहिँ कसरी हुन्छ हौ सर। ल अब मैले यति गर्दै यति गरेपछि त आफै गर्न त सक्नुहुन्छ होला कृपया।
भित्र।
आज चाहिँ के हो अरे सर? हाम्रो होइन नेपालभर चाहिँ आज हाम्रो दही चिउरा खाने दिन रे, त्यही भएर हामी चाहिँ आज खाजा पनि दही चिउरा खाँदैछु दिउँसोको। कस्तो लाग्यो सरको त अब चिनी हालेको छ, मिठै होला सायद, मलाई त्यस्तै लाग्छ। सर चेसै गरेर नगरिकन खानुभयो हजुरले, तर अब चेस गरौँ एक लट। ल चेस चेस ओके, हामी खान्छु, इन्जोय गर्छु, हजुरहरू रिल्याक्समा हेर्नुहोला। हाम्रो यो चाहिँ के हो, मेमोरिज। ल ओके, हामी चाहिँ खाएको ल साथीहरू। कालु लभली छ भन न, लभली छ दही चिउरा भन न, भन न मुखले एकचोटि, ल भन न
लभली छ दही चिउरा।
के। ल साथीहरू म चाहिँ आइसकेँ back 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 to back भन्छ नि, ब्याक टु ब्याक। के गर्नुभयो यस्तो फ्रिज ओपन राखिदिनु भएछ हाम्रो आँसुले त, ओपन गर्नुको पनि कारण होला आज यतातिर। हेलो आँसु, हेलो
हेलो।
ल अचार बनाउँदै हुनुहुँदो रहेछ हाम्रो आँसुले। के साह्रो हो अचार चाहिँ, हेर्दै पिरो न पिरो, मिस्कटवाला अचार भन्नुभयो भने थियो।
तिनवटा।
ल ठिकै छ, मिस्कटवाला अचार अब खाने रे साथीहरू। खै दही चिउरा खाने बेला उहाँहरू चाहिँ
डायमन्ड उयो माथि पुर्याइदियो डायमन्ड।
के
उयो झोला माथि त्यो आँप काट्दै गर्नु भने।
ओके, त्यो पनि ओके। अनि साथीहरू म हजुरहरूलाई एउटा सानो कुरा भन्न चाहन्थेँ, तर पानी परेर अलिकति नरमाइलो भयो, नरमाइलो लाग्यो। हेर्नु त पानी परेर, ओहो बिजोग भयो। म झन् आज खतरा स्पेसल ठाउँमा जाने भनेर चाहिँ सोचिरहेको थिएँ बेलुकाको टाइममा, तर त्यो क्यान्सल होला जस्तो छ। सकेसम्म पानी रोक्यो भने चाहिँ अहिले फेरि छोरो हिँड्न नि सक्छ है साथीहरू। ल हेर्नुहोस् ल पानी, ओ my God कति ठुलो परेको। यहाँ घरमा रेडी भइसक्यो अब खानेकुरा पनि फेरि दही चिउराको साथसाथै तरकारी रे, तरकारी हेर्ने के हो रे, अचार भन्नुभयो होइन?
यो अचार बनाउन कि
ल ल ल ल ल, हस् हस् हजुर हस्। अब अचार चाहिँ फेरि मलाई चाहिँ मन पर्दैन साथीहरू, सिधा कुरा प्रश्न विचार है। म चाहिँ दही चिउरा मात्रै खान्छु ल। थकम्यान यस सर, बेलुका भयो त पानी पऱ्यो क्या। कस्तो झन् म कस्तो स्पेसल ठाउँमा गएर आज कस्तो दामी भिडियो भ्लग बनाउँछु भनेर क्या सोचेको थिएँ, सोचे जस्तो केही हुँदैन भन्थ्यो को मान्छेले, त्यस्तै भइदिरहेको क्या आजको दिन चाहिँ मेरो त्यस्तै भयो। त्यही कारणले अब कम्प्रोमाइज गरिदिनु होला सकेसम्म। अझै पनि पानी हरायो भने चाहिँ फेरि म फाडी भइदिन्छु। तर अहिले चाहिँ अब यहाँ पूजा गर्नुपर्ने छ हाम्रो। पूजा भन्नाले यहाँ बत्ती बाल्नुपर्ने क्या, यो बेलुका बेलुका चाहिँ बत्ती बाल्छ, अब बिहान चाहिँ पानी चढाउँछ, अनि त्यही हो। ए हात पोल्छ यार। यस फाइनली बत्ती पनि बाल्यो है। अब बत्ती बालेपछि फेरि के बाल्नुपर्छ थाहा छ? धुप। अनि साथीहरू आज चाहिँ म वास्तवमा कहाँ जाने भनेर सोचिरहेको थिएँ भने हजुरहरूलाई अब म नाम पनि भन्छु। यता यो गोकर्ण स्ट्रिटको अहिले यो भाइरल भएको पुल के साथीहरू, त्यो अब महाकालबारी वडा नम्बर 8 को नयाँ पुल भाइरल भएको पुलमा दृश्य देखाउनको लागि भनेर आज मैले बिहानैदेखि सोचेर बसिरहेको थियो, तर भएन। ठ्याक्क म निस्किन लाग्ने बेला पानी पऱ्यो क्या बेलुका। हेत्तेरी यस्तो पानी चाहिँ नपर्दै हुन्थ्यो यार साथीहरू, मलाई अलिकति दुःख लाग्छ कि कसो, दुःख त जसलाई पनि लागिहाल्छ नि होइन, दुःख हुनुपर्ने कुरामा। अनि आज कुन कन्टेन्ट बनाउन लागेको थिएँ, कुन कन्टेन्ट भयो साथीहरू। यसलाई चाहिँ भन्छ बुम्बा है, मलाई अर्को अब हाम्रो भाषामा चाहिँ बुम्बा भन्छ, अब अर्को केमा मलाई थाहा छैन, त्यो चाहिँ नो प्रब्लम। आहा यस्तै छ है सिस्टम साथीहरू, के गर्नु त, जमानादेखि चलिआएको भन्छ नि। ल म चाहिँ अब एक ढोक्छु ल। यस्तै छ भोगान चाहिँ, यस्तै हो है साथीहरू, यो थाङ्कावाला भोगान हो क्या। अब हामी बाँकी कुरा गर्न म चाहन्दिनँ। नयाँ भ्लग चाहिँ अपलोड गरिसकेको अवस्था छ साथीहरू। यी नयाँ भ्लग अपलोड गरेर मैले यहाँ यो मेरो अर्कै च्यानल हो, यो चाहिँ मेरो अब च्यानल छ नि त स्टकमा, अनि नयाँ भ्लग अपलोड गरिसकेको छ, त्यो पनि गएर हेरिदिनु होला कृपया। यो चाहिँ हिजोको शनिबारको, हिजोको होइन अस्ति शनिबारको भ्लग है साथीहरू। अनि त्यो अपलोड गरेर यहाँ यसो भ्युज बढाउँदैछु क्या साथीहरू, भ्युज छैन कि कसो साथीहरू, थकम्यान छ। यो चाहिँ NBTG 110 वाला आइडी हो क्या, अनि त्यसबाट हेर्दैछु। अनि अपलोड गरेको चाहिँ यहाँबाट हो, ए हो यहाँबाट अपलोड गरेको छ, हेर्नु पर्यो। अब आज भयो भने खै जाँदैन होला यार साथीहरू, पानी एकदम डेन्जर परिरहेछ। अब हामी दही चिउरा खानुपर्छ। अब माथि फुपूको कोठामा बनाउनु भएको छ अरे आज चाहिँ भोज, त्यही भएर यहाँ चाहिँ आँसुले अचार बनाउनु भएको छ। अचार म देखाइहाल्छु नि हजुरहरूलाई, अचारै भनौँ, यो मिस्कटवाला अचार रे। अनि के रोटी कि खै के बनाउनु भएको छ भने जस्तो थियो, त्यसकै लागि चाहिँ यो अचार रेडी गरेर राख्नु भएको छ। अनि साथसाथै यतातिर यो अघि नै मलाई लानु भन्ने ब्यागमा चाहिँ यहाँ चाहिँ यो दही छ अनि आँप छ। तर साथीहरू मलाई एउटा कुरा मैले थाहा भएको, दहीसँग आँप चाहिँ खान हुँदैन रे साथीहरू। मैले भनेको होइन आँसुहरूलाई फुपूहरूलाई, तर उहाँहरूले मान्नु भएन मेरो कुरालाई, विरोध गर्नुभयो साथीहरू। त्यही कारणले म चाहिँ खाँदिनँ मात्रै दही चिउरा, अनि खायो भने अचार र रोटी खान्छु, आँप चाहिँ खाँदिनँ है। एकदम खतरा डेन्जर है साथीहरू आँप र दही चाहिँ।
नखानु भनेको उहाँहरूले हेर्नु नि झन् आज खाने निर्णय गर्नुभएको रहेछ। त्यस्तै हो। अब हेरौँ, अब छोटे भाइ पनि आउँछ होला सायद ट्रेनिङबाट। Hello hero, मेरो हिरो चाहिँ फाइनली आइपुगिसक्यो घरमा ट्रेनिङ गरेर।
hello.
पानीले त भिजेनौ नि सर? भिजेन? ए ओढ्ने कुरा लाथ्यो, के थाहा तिमीलाई त नलाइकन ल्याए कि भिजाएर भने नि। ल अब हामी असारेको 15 दही चिउरा खाने भनेर अब जाने हो।
रमाइलो।
रमाइलो भइहाल्छ नि तिमीलाई त, रमाइलो गर्ने दिन भएपछि त।
म चाहिँ माथि जान लागेको, म कराटेबाट ट्रेनिङ गरेर आइसकेँ अनि म माथि लुगा फेरेर जान लागेको यहीँ।
त्यस्तो।
म चाहिँ हेरेँ।
ल है साथीहरू, हामी त्यहाँ फुपू घरमा आइपुगिसक्यो फाइनली। मेरो भाइ के छ?
म यहीँ छु।
हेलो बुनुहरू। बुनुहरू यो बुनु त भाग्नु पो हुन्छ त। हजुरहरूले के लगाउनु भएको हो? के लगाउनु भएको भन्नु त?
हेर्नु यहाँ
कहाँ हो राख्नु?
यहाँ म्याङ्गो छ अनि यहाँ बुढोहरू खाँदै हुनुहुन्छ यी।
धुयो मुख।
ल म यहाँ छु। ल म चाहिँ खान्छु है।
मेरो भाइले बोलेको हो कि गुनगुन गुनगुन गराएको? ल भन्नु त, के गरेर बोलेको यार, गुनगुन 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 गर्छ त। ल साथीहरू, असारेको 15 दही चिउरा खाने दिन आइटम बनाउनु भएको रहेछ। पुरी, आलुको तरकारी, यो अचार अघि आँसुले बनाउनु भएको, यो चिउरा, यो दही।
त्यो अचार मैले
अचार हामीलाई हामीसँग पनि छैन।
खोइ त तिमीलाई त अचारै छैन रहेछ त। अचारै खानुहुन्न नि त सानो मान्छेहरूले, पिरो हुन्छ क्या। अनि यो बस्ने कुरा त अनि उठेछ त त्यो त, त्यसलाई बसाउनु त तल। गुड जब।
के त्यहीँबाट हेर्नु, टिभी हेरेर देखाएको छ,
पहिला के खाँदा ठिक होला?
टिभी देखाएको छ र हामी त्यतै बस्नुपर्ने भयो गाइजहरू।
ठुलो चाहिने सानो के छ कि
डल्ले
छोटेपछि त्यो लिएर अनि काटेर
टाँसे पनि अब यता
मैले कहाँ टाँस्नु जानु, यहाँबाट त अट्दैन।
यता पुग्दैन भनेको
वा ल ताबा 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 ताबा।
बनाउने पुरानो चेस ला त ल। ह्याप्पी लो असार 15।
ल असार 15 ह्याप्पी।
लोसार आसार 15 भन्छु।
यता चाहिँ अब यता चाहिँ ठुल्ठुलो ग्रुप हुनुहुन्छ भने यता चाहिँ हाम्रो सानो सानो ग्रुप हुनुहुन्छ। पिरो नखानेहरू छैन, अचार पनि छैन, के पनि छैन, उनीहरू शुद्ध गुलियो।
अचार
खानुहोस् खानुहोस् खानुहोस्,
खुर्सानी चिउरा हो क्या अलिकति है साइडमा
खाने हो साथीहरू। हामी पनि
किन अहिले
खाँदैछु है साथीहरू, हामी चाहिँ।
अप्ठ्यारो भन्नाले खानालाई
गुड। मेरो भाइ टिभी हेर्दै हो क्या हो तिमी पनि?
होइन अलिकति अर्को अप्ठ्यारो भनेको के
मिठो मानेर खाँदैछु, मिठो बनाउनु भएको छ हाम्रो फुपूले। उहाँहरूलाई चाहिँ अझै
दही हालिदियो होइन, दही हाल्यो।
त्यति नपुगेर पनि यहीँ फेरि दही हल्का पानी मिसाएर मही बनाएर खानुहुन्छ अरे। हामीलाई चाहिँ पुग्यो है साथीहरू।
छोटै साथीहरू अहिले त्यहाँ एकचोटि दही हालौँ कान्छ,
ए यस्तो गरिदिने हो। अहिले दान दिँदा कोही भए
जाँदैन त्यो आलुसँग खाउँछ नि। आलु पनि खाऊ है बेबी। पुरी पुगेन भने भन्नु ल, रोटी
मेरो भाइलाई चाहिँ जुन कुरा खाना हुँदैन है भन्ने छ नि, त्यो कुरा चाहिँ उसलाई चाहिन्छ हो।
दही
बुझिहाल्छ नि त्यो त होइन।
थुङ्बेले चाहिँ भन्ला पनि थुङ्बेला भने त
अब त्यो खाइदिएको मैले त मस्तले ठुल्ठुलो आँ गर्दै।
टुङ्गै घरमा पछि भित्र टुङ्गै बनाउन गाह्रो
रोटी र तरकारी खाँदैछु, अझै दही चिउरा खान बाँकी नै छ। खान हो चाहिँ चेस लौले होइन।
चेस गरौँ है मै।
लु चेस गर्नुहोस् ल, चेस।
चेस।
मेरो चाहिँ टाढैबाट यस्तो चेसी सर, हजुर र मेरो चेस यार। ओहो छ त बुनु, ल ओके चेस, ल चेस। के छ बुनुको? ल बुनु सँग नि यता यता के भयो, आँखा पिरा भयो
आँखा हाल्छ है।
यता? ल चेस गर्नुहोस् न, गर्नुहोस् रोटी मात्रै। गुड
खाइहाल नि, चेस गरेपछि त राख्ने होइन।
दर्पण
हाम गुड।
दर्पण
सानो यता हेर्नु न बाबा।
टिभी छ, खानुहोस् खानुहोस्।
दर्पण
सरले त खाइरहेछ, अब म खान्छु नि।
यहीँ दर्पण
याङले चाहिँ अचार दिनु गेङ बेबा।
अचारतिर यसरी बनाएर दिन्छ नि है मेलातिर नि कुनामा।
गाउँको हुन्छ नि।
चम्चिलो नभएर हातले खाइरहेको छु साथीहरू, अब चाहिँ चम्चिलो खान्छु म। दही चिउरा वाह भन्दै थियो हाम्रो भाइले नि हातले खाँदै रहेछ। सर फेरि कडा छ।
मैले मायालाई बुझेको माइली मात्रै खानु।
आमामामा
थम्ने लाग्यो थम्ने।
खाऊ खाऊ खाऊ।
झार खाएको जस्तै हुँदो रहेछ।
चामलको छ्याङ भित्रभित्र
छ्याङ चाहिँ होइन है गाइज, यो चाहिँ दही हो होइन। हजुरहरूले फेरि छ्याङ भन्नु होला।
होइन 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 होइन, त्यो हुँदै होइन साथीहरू।
फरक परेन। ऊ चाहिँ गएर भर्खर गएर एउटा केटीको लागि चाहिँ पर्सनल ट्रेनर राखेको छ क्या। तिमीसँग मैले के भनेको छैन भनेर त्यसले पनि पठायो अरे।
ए तिमी छोडिदेऊ क्या यता डाउन।
कि त बाहिरपट्टि भर्याङको छेउमा बाहिर पो हुने त।
अब यो स्वाहा गरिदिने हो साथीहरू।
अर्को पल्टदेखि मेरो छेउमा तिमी आउँदै नआऊ, आयो भने त मलाई मसँग यस्तो भयो भने तिमी सिधै
यसमा चाहिँ सुगर भएकोवाला हो कि यो, त्यही भएर मिठो मानेर खानु पऱ्यो नि।
भनेर भन्यो अरे।
अब के हो रे भन्नुहोस् त?
हामी जाँदा पनि पराएर रहेनछ।
जुजु दही
हो र हजुरलाई पनि थाहा रहेछ। वाह वाह बाह्रमा खाने हो फेरि म थप्ने हो खाने हो।
पर्सनल ट्रेनर केटीहरू पनि खतरा खतरा आउँथ्यो त।
कार्टुन हेर्दैछ।
आउँथ्यो र एउटा चाहिँ जोडी दुईजना केटी आउँथ्यो है।
कार्टुनको नाम के हो अरे कालु?
Oggy and the cockroach.
जे गरे पनि सँगै दुइटामा एकैचोटि गर्नुपर्ने क्या।
हो हगी इन the कक्रोच रे साथीहरू।
अनि मान्छे चाहिँ पहिला हामी
Cockroach.
के साह्रो
एकैचोटि एउटा खाने दुइटा छ नि हिँड्ने त।
ए खाने हो झ्यामका
कक्रोचले के के बनाएको
अनि एउटा चढेपछि एकछिन छोडिदिनु नि ल, हामी चाहिँ एकैचोटि गर्नु धेरै पनि हुँदैन है।
झ्याम असारेको 15 दही चिउरा।
सजिलो साथी
हजार म्याङ्गो खाना
यस्तै हो, जुन कुरा खान हुँदैन है बाबुहरू नानीहरू भिजी
त्यो फुल्दैन
के चाहिँ खान्छ।
रन्चाबुल ज्याम।
गर्मी मौसम भएर
अब यति भएपछि चाहिँ यिन्न
भयो त।
त्यो के अरे बाल्टीको धारा खोलेर गर ल, बेसिनको भ्याउँदैन, बाल्टीमा धारा छ
साथीहरू थपिदिएको फेरि। कस्तो लाग्यो हजुरहरूलाई?
यता खाएन, एकदम दामी
त्यो बाल्टीमा धारा देखेन, ढोका ढ्याप्प गर
मिठो
है।
पहिला।
यहाँ हाम्रो त भाँडा भाँडामा
सक्यो हजुरहरूको पनि? ल ओके, यस यस, मेरो नि अब फिनिस हुन लाग्यो। यहाँ यो चल्लाहरूको पनि सक्यो फाइनली, देखिरहेको रहेछ।
खिर जस्तो देखेँ त माथि फेरि चलमन्छ कि रुचेपछि त्यस्तो हुन्छ नि। टिभीहरू देखाएको ट्रेनमा कि।
सक्यो फाइनली। अब मेरो एक गाँस छ, सानो चल्लाहरू चाहिँ खाएर पनि यहाँ व्यवस्था भइसक्यो।
ठुलो जल्लाहरूको पनि,
आन्टी बाबुहरू पनि यहाँ खाएर अब
चल्लाको माउहरूको पनि यति बेला अब त्यो चाहिँ काटेर खान्छ।
बिस्तारै बिस्तारै खाँदै हुनुहुन्छ। अब लास्ट लास्ट भएपछि चाहिँ ठिकै छ। म पनि यहाँ लास्ट लास्ट भएपछि बिस्तारै बिस्तारै खाँदैछु क्या। अब गाह्रो गाह्रो हुन्छ नि त, पेट अगाउँदै आइसक्यो। अनि ल सो साथीहरू, म चाहिँ अब दाना पानी सब टाकटुक हानेर अब गुड नाइट हान्न लागेको। आजको अब भ्लग यस्तै भयो, कस्तो घुमेर सरर दामी स्पेसियल भ्लग बनाउनु भनेको थियो, तर आज चाहिँ हाम्रो घरतिरैको अर्ग्यानिक भ्लग भइहाल्यो। त्यो कुरामा हजुरहरूले कम्प्रोमाइज गरिदिनु होला कृपया। के छ र मरिलानु एक बारको जुनीमा, नेक्स्ट डे नेक्स्ट टाइम भेटौँला। हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु अन्तिमसम्म भिडियो हेर्नु भएकोमा। अब हामी गुड नाइट भन्न चाहन्छु। See you guys, let's go. टानानाना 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 टानानाना।